गरेर प्रभुको जिउँदो वचन बोल्नका लागि यो अवसर मलाई दिनुहुने पवित्र परमेश्वरद्वारा अगुवाई भइकन यो समय मलाई दिनुहुने यसै मण्डलीका एल्डर बुवा, डिकन बुवालाई पनि म धन्यवाद दिन चाहन्छु। अनि साँच्चै नै आज तपाईँहरूको माझमा यसरी आजको दिन मलाई लाग्छ तेस्रोचोटि यसरी वेदीमा खडा भएर परमेश्वरको वचनलाई बोल्ने अवसर मैले पाएको छु। र एकदमै म सधैँ भन्ने गर्छु, खुसी पनि छु, डर पनि लागिरहेको छ, किनभने परमेश्वरको वचन बोल्नुको लागि चाहिँ मेरो आफ्नो बलले, मेरो समाजले, मेरो बुद्धिले केही पनि हुँदैन। अघि मेरो बुहारीले पनि भनिरहेको थियो। अनि परमेश्वरको भजन सङ्ग्रह पाठ गर्नु मात्रै छ, तर गाह्रो छ। साँच्चै नै परमेश्वरको वचन प्रचार गर्नु चाहिँ हामीलाई सजिलो छैन। अनि आज हामी धेरै प्रार्थना सँगसँगै परमेश्वरको उपस्थितिमा आज यसरी हामी आउनु पर्दछ। अनि मलाई डर पनि लागेको छ, अनि मलाई खुसी पनि लागेको छ तपाईँहरूको माझमा यसरी तेस्रोचोटि परमेश्वरको वचनलाई लिएर आउनु पाउँदा। पक्कै पनि तपाईँहरू आजको वचन सुन्नका लागि तपाईँहरूले आफ्नो आत्मिक कान, आत्मिक हृदयलाई खोल्नु भएको छ, म विश्वास गर्छु। अनि हामी सधैँ भन्ने छ, अझ याकुब 1:22 पदको वचनले भनेअनुसार वचन बोल्ने र सुन्ने मात्रै भएर हामी आफैले धोका नदिउँ, तर वचन सुनेर बोलेर आफ्नो जीवनमा लागू पनि गर्न सकौँ। आमेन, हालेलुया। हुन्छ। अनि अलिकति मेरो एकदमै घाँटीहरूमा चाहिँ जब पनि मलाई अभिभार आउँछ, मलाई पनि कतिवटा कुरा एट्याक चाहिँ भइरहन्छ, मलाई थाहा हुन्छ। तर प्रभुलाई धन्यवाद होस्, त्यसले जति नै एट्याक गरे पनि त्यसको विजय कहिले पनि हुँदैन। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरिकन मैले आदर सम्मान गर्नुपर्ने यस्तै मण्डलीको एल्डर बुवा आमा, डिकन बुवा आमाहरूमा, लिडर बुवा आमाहरूमा, वृद्ध भएका आमा बुवा, अनि जवान आमाहरूमा, बुवाहरूमा, अनि जवान हाम्रो छोराछोरीहरूमा, नानीहरूमा, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह, हालेलुया। आज तपाईँहरूले आज परमेश्वरको वचन सुन्नको लागि पक्कै पनि तपाईँहरू तृषित हृदय लिएर आउनुभएको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। अनि विशेष गरिकन आज तपाईँहरूको माझमा तपाईँलाई पक्कै पनि खुल्दुली भयो। यो बहिनीले, यो दिदीले, यो छोरीले, बुहारीले यो है आज के वचनको टपिक लिएर आएला भनेर तपाईँहरू एकदमै सुन्न उत्सुक हुनुहुन्छ भन्ने मलाई छ। अनि पक्कै पनि तपाईँहरूले आजको वचन सुन्नुहुनेछ अनि आशिषित बन्नुहुनेछ। आमेन। अनि हुन्छ, अनि मैले प्रार्थना गर्दै जाँदा मलाई विगत जब दाजुहरूले मलाई यो समय दिनुभयो अनि मैले मेरो नाउँलाई देखेँ। अनि मलाई एकदमै अब के वचन बोल्ने भनेर मैले प्रार्थना गर्दै थिएँ। अनि धेरैवटा वचनहरू त तयारी छ, तर पनि मैले कुन वचन बोल्ने भनेर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले मलाई यो वचन दिनुभयो। अनि जुन वचन चाहिँ मैले तयारी अलरेडी नै गरेको थिएँ, अनि त्यो वचनलाई तपाईँहरूको माझमा लिएर आउन सकेँ। अनि आजको वचनको टपिक छ, हामी मण्डलीको लागि कसरी आशिषित बन्ने है। आजको वचनको टपिक छ, हामी मण्डलीको लागि कसरी आशिषित बन्ने भन्ने विषयमा मैले तपाईँहरूको माझमा यो वचन लिएर आएको छु। अनि आज हामी मण्डली, हामी परमेश्वर, अनि योभन्दा विगत हप्ता हामीले हाम्रो एल्डर दाजुबाट हामी मण्डली चाहिँ को त भन्दै गर्दा तपाईँ र म, आमेन। अनि आज मण्डलीको शिर चाहिँ को भन्दै गर्दा हाम्रो परमेश्वर होइन, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ भने आज उहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ भने तपाईँ र म चाहिँ दुलहीहरू हौँ। आमेन। आज हामी उहाँको दुलहीहरू हो भनेदेखि तपाईँ र म कतिको चाहिँ दुलहीहरू सिँगारिएका छौँ। हामी आज हामीलाई थाहा छ, कसैको विवाह हुँदै गर्दाखेरि आज होइन, त्यो दुलहा दुलही चाहिँ यति साह्रो सुन्दर तरिकाले सजिएको हुन्छ। तर आज तपाईँ र म पनि हाम्रो बुवा चाहिँ दुलहा हुनुहुन्छ, उहाँ अलरेडी उहाँ चाहिँ सिँगारिनु भएको छ। तर तपाईँ म दुलहीहरू हो भने चाहिँ आज कतिको हामी सिँगारिएका छौँ। अनि आज त्यसै गरी मण्डलीमा तपाईँ र म आशिषित व्यक्ति बनिनका लागि चाहिँ तपाईँ र म चाहिँ कस्तो आमाहरू, कस्तो बाउहरू, कस्तो छोराहरू, छोरीहरू बनिनु हामी आवश्यक छ भन्ने कुराहरू चाहिँ म आज तपाईँहरूको माझमा वचनले लिएर आएको छु। आमेन, हालेलुया। अनि आज हामी मण्डलीको लागि कसरी आशिषित बन्ने भन्ने विषयमा म तपाईँहरूको माझमा बुँदाहरू मैले लगभग 11वटा बुँदाहरू लिएर आएको छु। सकेसम्म म छिट्टो छिटो तपाईँहरूको माझमा म जाने प्रयास गर्छु। अनि आज पहिलो नम्बर बुँदामा छ, चर्चले मेरो लागि के गर्छ होइन, तर म चर्चको लागि के गर्न सक्छु। हेर्नुहोस् है, तपाईँहरूले पहिलो टपिकमा बुझ्नुभयो, मण्डलीको लागि म कसरी आशिषित व्यक्ति बनिन सक्छु। एउटा मण्डलीमा तपाईँ र म आशिषित व्यक्ति बनिनुपर्छ भने तपाईँ र मेरो आज सोच विचार अनि तपाईँ र मेरो आज धारणा कस्तो हुनुपर्छ भन्दै गर्दा है, आज चर्चले चाहिँ मेरो लागि के गर्छ होइन, तर म चर्चको लागि के गर्न सक्छु भन्ने हाम्रो हृदय, हाम्रो धारणा, हाम्रो सोच हुनुपर्छ। आज यो पहिलो बुँदामा मैले यो तपाईँहरूको माझमा यो कुरालाई लिएर आएको छु। आज हामीले हेर्ने हो भनेदेखि धेरैवटा मण्डलीहरूमा, धेरैवटा क्रिस्चियनहरूमा यस्तो कुराहरूलाई म देख्छु, धेरैजना चाहिँ आशा चाहिँ चर्चले मेरो लागि केही गर्छ कि, चर्चले मेरो लागि आज यो कुरामा मलाई यो गर्छ कि। गर्नुपर्छ, गर्नु हुँदैन होइन, गर्नुपर्छ। यदि ऊ आवश्यकतामा छ, ऊ यदि एउटा पीडाको बाटो भएर जाँदैछ, आज चर्चले के गर्छ, हामीले धन सम्पत्तिको कुरालाई मात्रै नगरौँ, तर एकले अर्कालाई जब हामी सपोर्ट पुऱ्याउँछौँ, एकले अर्काको निम्ति जब हामी प्रार्थना गर्छौँ, एकले अर्काको निम्ति जब हामी उत्साह हौसला दिन्छौँ, कसैलाई हामी जब असल कुरा गर्छौँ भने त्यो नै परमेश्वरको एउटा महान कामहरू, त्यो चाहिँ हामीले के परमेश्वरको लागि गरिरहेका छौँ भन्ने कुराहरूलाई हामी बुझ्दछौँ। अनि आज तर धेरैवटा मण्डलीहरूमा, धेरैवटा क्रिस्चियनहरूको जीवनमा म यस्तो कुरालाई देख्छु कि आज चर्चले मेरो लागि के गर्छ कि, त्यो मण्डलीको अगुवाहरू आएर के गर्छ कि, त्यो मण्डलीको पास्टरले आएर के गर्दो रहेछ कि, मलाई मेरो घरमा आएर आज गरिदिन्छ कि गर्दिन, कसो गर्दो रहेछ, के गर्दैछ हेर्छु। आज यस्तो प्रकारको सोच विचारहरू हामीमा हुन्छ। तर आज परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भन्दै गर्दा, आज तपाईँ र मेरो मण्डलीको आशिषित व्यक्ति बनिनु पर्छ भनेदेखि चाहिँ आज त्यो गर्नु हुँदैन, फेरि बोलाउनु हुँदैन, मण्डलीको अगुवा लिडरहरूलाई मण्डलीमा अरूले आएर प्रार्थना गरिदिनु हुँदैन भन्ने कुरालाई तपाईँले त्यो नेगेटिभतिर नजानुहोस्, त्यो गर्नुपर्छ, हुनुपर्छ। तर मैले भन्न चाहेको चाहिँ कतिजना क्रिस्चियनहरू चाहिँ नि, कतिजना विश्वासीहरू चाहिँ कतिवटा मण्डलीमा चाहिँ मैले यस्तो कुरालाई देख्छु, धेरैले मलाई भन्ने गर्छ, कति मलाई टाढा टाढाबाट पनि मेरो साथीहरूले फोन गर्ने गर्छ, विश्वासीहरूले नि उनीहरूले भन्ने गर्छ मेरो मण्डलीमा त यो छ त्यो छ, अनि मेरो मण्डलीमा चाहिँ कसैले याद गर्दैन, वास्ता गर्दैन अनि भनेर कतिचोटि कम्प्लेन गरिरहेको हुन्छ। अनि त्यो कतिचोटि त्यो त्यस्तै पनि हुन्छ मण्डलीमा। अनि त त्यो हुँदै गर्दा त्यसको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। अनि यहाँनिर भनेको छ धेरैचोटि आशा बोकेर हामी मेरो चर्चले के गरिदिन्छ कि होइन, सबै कुरा चर्चले नै गरिदिनुपर्छ, सबै कुरा मण्डलीको त्यो अगुवाहरूले नै गरिदिनुपर्छ, मण्डलीको कुराले सबै मण्डलीले गर्नुपर्छ भन्ने आशाहरू हामी कतिचोटि बोकिरहेको हुन्छौँ। तर ख्रिस्टले तपाईँलाई मलाई किन उहाँको राज्यमा चुन्नुभयो त? आज हामी सधैँ त्यो स्थानमा बसिराख्ने हो भने हामी विश्वासी हुने नै जरुरत छैन जस्तो मलाई लाग्छ। तर आज हामी ख्रिस्टको लागि केही गरौँ, परमेश्वरको निम्ति केही गरौँ, एउटा आशिषित व्यक्ति बनिनुपर्छ भने अरूले तपाईँ र मलाई देख्दै गर्दाखेरि वाउ त्यो आमा, वाउ त्यो बाउ, त्यो दाजु, त्यो भाइ, त्यो बहिनी, कति धेरै प्रभुमा असल व्यक्तिहरू, उहाँहरू चाहिँ आज मेरो घरमा यस्तो पर्दै गर्दाखेरि उहाँहरू आइदिनु भयो आज है, उहाँहरूले चाहिँ आज मेरो निम्ति प्रार्थना गरिदिनु भयो, उहाँहरूले चाहिँ मेरो लागि आज मलाई उत्साहको वचनहरू बोलिदिनु भयो, आज उत्साहको शब्दहरू उहाँहरूले भनिदिनु भयो, कति राम्रो। आज त्यो चाहिँ एउटा आशिष हो, तपाईँ र मैले एउटा परमेश्वरबाट पाएको आशिष हो। तर आज धेरैचोटि हामी चाहिँ आशालाई बोकेर हिँड्छौँ अनि विभिन्न प्रकारको आशाहरू बोकेर ए चर्चले गर्छ गर्दैन, एक ठाउँ बसेर हामी विचार गरेर हेर्ने व्यक्तिहरू पनि कतिचोटि हुन्छौँ। आज यस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा छ भनेदेखि चाहिँ हामी एउटा आशिषित मण्डलीको आशिषित व्यक्तिहरू बनिन नसक्दो रहेछौँ भन्ने कुरालाई आज मैले यो कुराहरू भन्न चाहेको। अनि आज त्यस कारणले गर्दाखेरि चर्चले मेरो लागि के गर्छ भन्ने आशा भन्दा पनि तर म चर्चको लागि चाहिँ के गर्न सक्छु त? म चर्च आज मण्डली तपाईँ र मेरो हो, यो मण्डली तपाईँ र म हो भने आज यो मण्डलीमा हामी साँच्चै म यति धेरै म खुसी पनि लाग्छ, म ब्लेसिङ पनि हुन्छु मेरो मण्डलीको अगुवा दाजुहरूलाई, दिदीहरूलाई, अनि मेरो भाइ बहिनीहरूलाई, नानीहरूलाई, बाबुआमाहरूलाई देख्दै गर्दाखेरि म साह्रो खुसी हुन्छु। किनभने आज तपाईँ र मैले सही कुरालाई पक्रिन जानेका छौँ, आज सही परमेश्वरको वचनलाई हामीले बुझेका छौँ अनि त्यस अनुसार आज हामीले गर्दै पनि छौँ। हामीलाई देख्दै गर्दाखेरि हाम्रो मण्डली थोरै लाग्छ, तर होइन, तपाईँ र म थोरै पक्कै छैनौँ, हामी धेरै छौँ, हामी धेरै छौँ। अनि आज साँच्ची नै जब पनि म तपाईँहरूलाई देख्दै गर्दाखेरि म यति साह्रो आशिष त प्रार्थना गर्ने हाम्रा आमाहरू यति साह्रो हुनुहुन्छ अनि यति साह्रो प्रार्थना गर्ने है प्रभुको छोराहरू, दाईहरू हुनुहुन्छ। अनि एउटा मण्डलीमा केही पर्यो भने लु यस्तो त्यसो गरौँ, यस्तो गरेर यता हातैमालो गरेर हुन्छ कि एकअर्कामा सल्लाह गरेर हुन्छ कि कसरी हुन्छ त्यो कुरालाई होइन। आज हाम्रो दाइ सल्लाहकार दादा मोहन दादा यहाँ हुनुहुन्छ। अनि कतिचोटि केही पर्यो यसो गरौँ यसो गरौँ भनेर दाजुहरू सल्लाह गरेको सुन्दै गर्दाखेरि मलाई यति खुसी लागेर आउँछ होइन। आज त्यो चाहिँ एकताको एउटा के हो, डोरीले बाँधिएको आज मण्डली हो। अनि जहाँ त्यो छ, जो एकता छ, जहाँनिर चाहिँ आज चर्चले मेरो लागि के गर्छ भनेर हात बाँधेर बस्ने होइनौँ, तर हामी के गर्न सक्छौँ चर्चको लागि, हामी के गर्छौँ, हामी मण्डलीको, हामी परमेश्वरको निम्ति के गर्न सक्छौँ, प्रभुको लागि हामी कसरी अघि बढ्न सक्छौँ भनेर जब तपाईँ र म दौडन थाल्छौँ, जब एकअर्कामा हामी एकअर्काको लागि हामी एकअर्काप्रति हामीले भन्न थाल्छौँ, सल्लाह सुझाव गर्छौँ भने त्यो चाहिँ आज हामीले परमेश्वरमा आशिषित मण्डलीहरू हामी भइरहेको हुन्छ। आमेन। आज तपाईँ र म चाहिँ साँच्चै आशिषित म परमेश्वरको छोराछोरीहरू छौँ यहाँनिर, मलाई खुसी लाग्छ। हालेलुया। अनि आज तपाईँ र म वचन पनि भन्न चाहन्छु, यशायाह 49 को 15 र 16 पदलाई तपाईँहरूले खोल्न सक्नुहुन्छ, तपाईँहरूसँग बाइबल छ भनेदेखि। म पदहरू म छटछट मैले धेरै लेखेको छुइनँ, एउटा एउटा मात्रै छ, तर बुँदा छ। अनि यहाँनिर यसरी लेखेको छ, वचनको यो सन्दर्भमा मैले भन्न चाहेको कुरा चाहिँ कि कुनै आमाले आफ्नो दुधे बालकलाई, दुधे, के भनेको छ यहाँ, दुधे बालकलाई बिर्सन सक्छ, आफूले मलाई एकदमै आफूले जन्माएको बालकलाई के त्यसले ठिटाउँदिन र त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ भनेर आज परमेश्वरको वचनले भन्छ। आमेन, हालेलुया। आज जन्म दिने आफै एउटा आमाले जन्म दिएको छोराछोरीले, एउटा आमाले त्यो छोराछोरीलाई बिर्सिन सक्छ, त्यो छोराछोरीले आफ्नो जन्म दिएको बाबुआमालाई बिर्सन सक्छ, तर परमप्रभुले के भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ म तँलाई बिर्सन सक्दिनँ। आज तपाईँ र मलाई चाहिँ बिर्सन सक्नुहुन्न हाम्रो परमेश्वरले। तपाईँ र मेरो साथमा सधैँ हाम्रो प्रभु हुनुहुन्छ। धेरैचोटि हामी आज साँच्ची नै म एक्लो छु भन्ने अवस्था हुँदै गर्दा पनि परमेश्वरले सधैँ भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी तेरो साथमा म छु, तँ नडरा निराशा नहो भनेर प्रभु भन्नुहुन्छ। आज यहाँनिर हेर्नुहोस् त, आज धेरैचोटि हामी आशा बोक्ने मण्डली होइन, आज हामी मण्डलीमा आशिषित हुने मण्डलीहरू हुनु आवश्यक छ। त्यो चाहिँ के हो भन्दा चर्चले मेरो लागि के गर्छ होइन, चर्चको लागि, परमेश्वरको निम्ति, परमेश्वरको राज्यको लागि म के गर्न सक्छु। आज यो कुरा तपाईँ र ममा जब हुन्छ भने चाहिँ नि परमप्रभुले भन्नुहुन्छ, तिमीहरूलाई म छोड्दिनँ। तेरो जन्म दिने आमाले त तँलाई छोडेर जान्छ भने जब मेरो आज्ञालाई तैँले पालना गर्छस्, जब मेरो वचन अनुसारको जीवन जिउँछस् भने तेरो जन्मेको आमाले, जन्मादिको आमाले तँलाई छोड्छ, तर म तिमीहरूलाई छोड्दिनँ भनेर परमेश्वर भन्नुहुन्छ। आमेन, हालेलुया। अनि त्यसै गरी म दोस्रो बुँदामा जान्छु। अनि दोस्रो बुँदामा लेखेको छ, आफ्नो पास्टर, अगुवा अनि मण्डलीको लागि सधैँ प्रार्थना गरिराख्नुपर्छ। आज हामीले यो गरिराखेको छौँ, मलाई थाहा छ। हामीले साँच्चै नै हाम्रो मण्डलीको अगुवाहरूको लागि, हाम्रो मण्डलीको पास्टर एल्डरहरूको लागि, मण्डलीको छोराछोरीको लागि, हाम्रो यो मण्डली परिवारको लागि हामी हरेक घडी हामी प्रार्थनामा हामी उठाउँछौँ। अनि आज यो कुराहरू परमेश्वरको वचनले हामीलाई भनिरहेको छ कि आज आफ्नो पास्टर, अगुवा अनि मण्डलीको लागि चाहिँ सधैँ प्रार्थना गरिराख्नुपर्छ। धेरैचोटि हामी एउटा जब पनि म तपाईँहरूलाई भन्दिनँ, म आफै म पहिला पहिला म सधैँ भन्ने गर्छु, जब जब मलाई कसैले योभन्दा पहिला मलाई रिस उठायो भने चाहिँ, कसैले मलाई रिस उठायो भने चाहिँ धेरैचोटि म स्वार्थको प्रार्थना गरी पठाउँदैछु। जस्तै हुन्छ, मलाई कसैले रिस उठायो भने म त्यसको लागि किन प्रार्थना गर्छु? म गर्दै गर्दिनँ, जेसुकै होस् मलाई मतलब छैन, गर्दिनँ पनि थिएँ। हेर्नुहोस् है, आज यो चाहिँ मेरो जीवनमा मैले आफैले भएको कुरा हो। अनि जब पनि पवित्र आत्माले मलाई उहाँको प्रेममा, उहाँको त्यो क्रुसको फेदीमा मलाई एक दिन लानुभयो, अनि त्यो क्रुसको फेदीमा गएर तैँले मलाई हेर भन्नुभयो। अनि जब त्यो प्रेमलाई मैले देखेँ, म रुएँ धेरै। अनि आज तैँले जब प्रभुको वचन चाहिँ शत्रुलाई पनि तैँले प्रेम गर भन्ने वचनहरूलाई जब मैले मनन गरेँ, साँच्चै प्रभु आज परमेश्वरको वचन मत्तीको पुस्तकमा होइन, तिमीहरूलाई सराप्नेहरूलाई तिमीहरूले आशीर्वाद देऊ र एउटा गालामा तँलाई चर्काउँछ भने अर्को गाला पनि थापिदेऊ। मैले हिजो एउटा भिडियो हेर्दै थिएँ, सायद सेयर पनि गरेँ, तपाईँले हेर्नुभयो। परमेश्वरको महान दासले त्यहाँ प्रचार गर्दै गर्दाखेरि यति साह्रो एउटा व्यक्तिले यति साह्रो उसलाई पिट्यो, यति दुई झापट यस्तो मजाको झापट लगायो, तर मात्र त्यो दासले के भन्यो, God bless you my son, God bless you my son, म तिमीलाई प्रेम गर्छु, तिमीलाई परमेश्वरले आशिष दियोस्, तिमीले मलाई जति चड्काए पनि म तिमीलाई चाहिँ प्रभुले आशिष दियोस् भन्दै गर्दा उसले फेरि पनि बसेर धम्की पिट्दै थियो, तर पनि उसले हक गर्दै भन्दै थियो, छोरा गड ब्लेस you भन्दै अगाडि। एकछिनपछि पवित्र आत्माले त्यो व्यक्तिलाई एकैछिनमा यति साह्रो उसको हृदयलाई एउटा पश्चातापी हृदय दियो। यति साह्रो त्यो गाडीभित्रै त्यो व्यक्ति रोएर गुवा गुवा रोएर त्यो व्यक्तिलाई आज त्यो दासलाई अँगालेको छ। अनि आज हाम्रो परमेश्वरले पनि हामीलाई यही कुराहरू भन्नुहुन्छ, हुनसक्छ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो परिवारमा कतिचोटि भनेको जस्तो कुराहरू नहोला, तर तपाईँ हामी चाहिँ प्रार्थना गर्न नछोडौँ निरन्तर उनीहरूको लागि। उनीहरूले तपाईँ र मेरो लागि श्रापको कुराहरू बोल्छ, तर उनीहरूको लागि हामी आशिषको शब्दहरू बोलिदिउँ। उनीहरूले तपाईँ र मलाई विरोध गर्छ, तर धन्यवाद प्रभु हामी भनौँ। आज तपाईँहरू कतिजना यो अवस्थाको बाटोहरू भएर जाँदै गर्दा आज परमेश्वरले चाहिँ यो कुराहरू भन्नुहुन्छ। आज तिमीहरूले एउटा मण्डलीको अगुवाहरू हुनसक्छ, कतिवटा मण्डलीमा है धेरै अगुवाहरू मण्डलीमा कतिवटा आज हुन न हामीलाई थाहा छ, हामीले यो कुराहरूलाई सबैले हामीले भोगेका छौँ, तर पनि परमेश्वरले चाहिँ हामीलाई उहाँहरूको निम्ति चाहिँ विरुद्धमा उठ्ने होइन, तर उनीहरूको निम्ति चाहिँ प्रार्थना गर भनेर प्रभुको वचनले भन्छ। हालेलुया। आज हामी कहिले पनि एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, आज कहिले पनि हामी चाहिँ मण्डलीको अभिषेक त प्रभुको जनहरूको विरुद्धमा होस्, चाहे मण्डलीको जो पनि परमेश्वरको छोराछोरीको विरुद्धमा, जसैको विरुद्धमा हामी बोल्नु चाहिँ कदाचित हुँदैन है। मण्डली परिवार यो कुरा चाहिँ विचार गर्नु, किनभने मैले यो कुरालाई एकदम अनुभव गरेको छु। हामीले विरुद्धमा जब हामी उठ्छौँ भनेदेखि तपाईँ र मेरो जीवनमा ब्लेसिङ होइन, तपाईँ र मेरो जीवनमा श्रापहरू बग्न थाल्छ। अनि यो कुरा त्यस कारणले गर्दाखेरि आज हामी एकदमै मण्डलीको एउटा अभिषेक त तपाईँहरूलाई मैले विगत पहिलोचोटि वचनमा भनेको थिएँ, अभिषेक त मेरो जनहरूलाई नछो, तँलाई डर लागेन मेरो अभिषेक जनहरूलाई छुन। आज हामीले हुँदैन, किनभने जब हामी अभिषेक भएको जनहरूलाई मात्रै होइन, मानिस जाति चाहिँ परमेश्वरकै प्रतिरूप र सृष्टिमा बनिएको व्यक्ति हो। यति साह्रो तपाईँ र मलाई सहनै नसक्ने कुराहरू तपाईँ र मेरो जीवनमा आउँछ, तर पनि तपाईँको परमेश्वरले हामीलाई भन्नुभयो, मेरो छोरा मेरो छोरी तिमीहरू मौन बस। अनि जब हामी नम्र भएर हामी बस्छौँ, तपाईँ र मेरो विजय हुन्छ। आमेन। अनि आज यो कुराहरू परमेश्वरले भन्दै हुनुहुन्छ। भजन सङ्ग्रह 126 को तपाईँहरूसँग बाइबल छ कसैले भने छिट निकाल्नु भयो भने छिट्टोसँगले पढिदिनुहोस्, होइन भने म आफै भयो भने म पढ्नेछु। भजन सङ्ग्रह 126 को 5 अनि 6 म पढ्छु। हुन्छ, एकछिन है त, मैले हजुर पढिदिनुहोस् त 26 को 5 र 6लाई।
आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्।
आमेन, हालेलुया। भजन सङ्ग्रह 126 को 5 र 6 पदको वचनमा हेर्नुहोस् त, आँसुको साथमा छर्नेहरूले आनन्दको साथ गीत गाउँदै कटनी गर्नेछन्। 6ले भन्छ, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलको बिट्टाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कन्छ। आमेन। कति राम्रो कुरा हेर्नुहोस्। आज यो कुरा भन्दै गर्दाखेरि जब पनि हामी एकले अर्काको निम्ति हामी प्रार्थना गर्छौँ, अरूको निम्ति, एउटा मण्डलीको अगुवाहरूको लागि जब हामी आँसु झारेर परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, एउटा मण्डलीको प्रभुको छोराछोरी जो परमेश्वरले अगुवाई गर्नुभएको आज हाम्रो मण्डलीमा अगुवाहरू हुनुहुन्छ। आज हामी साँच्ची नै हेर्ने भने मैले अघि पनि तपाईँहरूलाई भने, हाम्रो मण्डलीमा धेरै दाजुभाइ छैन, 4-5 जना 6-7 जना छ। आज जवान दाजुभाइहरू हाम्रो दाजुहरू अगुवाहरू हुनुहुन्छ, तर उहाँहरू जब एकजुट भएर उठ्नुहुन्छ तब क्षणभरमा पनि आज त्यो कामहरू म तपाईँलाई इक्जाम्पल दिनुहोस्। विगत वर्ष समय अस्ति हामीले हाम्रो घरमा हामीले के खाना खान बोलायौँ हाम्रो दाईहरूलाई, अनि त्यतिखेर मेरो नानीको पापाले चाहिँ अनि त्यो जुन ढुङ्गाहरू चाहिँ निकालेर तल लानु, अनि त्यतिखेर दादाले पनि भन्दै हुनुहुन्थ्यो, अनि हामी सबैले त्यहाँनिर कुरा गरेको थियौँ, एकताको सूत्र भनेको चाहिँ यो हो नि त। अनि जब हामी साँच्ची नै त्यहाँनिर मिलेकै त्यो एकजनालाई हो भने चाहिँ त्यहाँनिर घन्टौँ लाग्ने काम थियो, तर त्यो हामी जब एकजुट भएर हामीले त्यो ढुङ्गालाई उचाल्ने काम गऱ्यौँ, त्यहाँनिर घन्टौँ लाग्ने कामलाई चाहिँ 10, 15, 20 मिनटमा हामीले त्यो सक्यौँ। आमेन। अनि आज मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि, अनि यहाँनिर हेर्नुहोस्, आफ्नो मण्डलीको अगुवाहरूको लागि, मण्डली परिवारको लागि, तपाईँ र मेरो परिवारको लागि, तपाईँ र मेरो छोराछोरीको लागि, तपाईँ र मेरो आज देशको लागि, हामीले विभिन्न कुराको लागि जब हामी रुँदै रुँदै परमेश्वरसँग प्रार्थना गर्छौँ, जब उनीहरूले गरेको अधर्म र गल्तीको लागि प्रभुसँग हामी क्षमा माग्छौँ, परमेश्वरसँग हामी प्रभुसँग बिन्ती गर्छौँ, एउटा मण्डलीको अगुवाहरूको लागि जब हामी रुँदै रुँदै प्रार्थना गर्छौँ भने चाहिँ परमप्रभुले भन्नुभएको छ, आज त्यसले चाहिँ हाँस्दै हाँस्दै फसलको बिट्टाहरू बोकेर त्यो फर्किनेछ। आमेन। अनि आज यो कुराहरू म तपाईँलाई भन्न चाहन्छु कि यो चाहिँ आज म आफैले पनि मैले पाएको आशिष हो। यो भन्दै गर्दा म यति साह्रो यो वचनमा धन्यवाद मेरो प्रभुलाई दिन्छु। विगत दिनहरूमा म आफै पनि कति धेरै मैले परिवारको लागि म रोएको छु, परिवारको लागि मैले धेरै प्रार्थना गरेको छु, अझै पनि छ सङ्घर्ष, तर पनि आज मैले त्यो विजयलाई पाएको छु भन्ने कुराहरू मलाई अनुभव हुन्छ। आमेन, हालेलुया। अनि आज मेरो प्रभुलाई धन्यवाद। अनि हजुर मण्डली परिवारहरू अनि दाईहरूलाई, दाई दिदीहरू सबैलाई, भाइ बहिनी सबै, बुवा आमालाई पनि धेरै धन्यवाद। आज तपाईँहरूले म मेरो परिवारको लागि प्रार्थना कति धेरै गरिदिनु भयो। अनि आज म खुसी हुन्छु, आनन्दित हुन्छु कतिचोटि है। अनि आज हामी चाहिँ रुँदै रुँदै एकले अर्काको निम्ति जब हामी अन्तर्बिन्ती प्रार्थना गर्छौँ, आज है परमेश्वरले तपाईँ र मेरो निश्चय नै त्यो आँसुलाई देख्नुहुन्छ। अनि आज त्यसको फसल चाहिँ के हो त भन्दा चाहिँ खुसीको, आनन्दको कटनीहरू गर्दै आज हामीले प्रभुको काममा अघि बढ्न सक्छौँ। जुन कुरा आज तपाईँ र मेरो यस अहिले यो मण्डलीमा हामीले भोगिरहेछौँ, गरिरहेछौँ, खुसी छौँ, हामी आनन्दित छौँ। हालेलुया। विगत दिनहरूमा हामी कतिचोटि टुट्यौँ, हामी टुक्रियौँ, तर परमेश्वरले उहाँको समयमा हामीलाई असल कटनी गरेर आज फसलको बिटाहरू बोक्दै, रमाउँदै, हाँस्दै, गाउँदै प्रभुको महिमा गर्नको लागि हामीलाई आज यो मण्डलीमा हामीलाई खडा गर्नुभएको छ। आमेन, हालेलुया। हामीलाई नयाँ आत्माहरू पनि प्रभुले दिँदै हुनुहुन्छ। कति खुसीको कुरा होइन? अझै प्रभुले दिनुहुन्छ, घोषणा गरौँ न होइन? प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यसै गरी आज तपाईँहरूलाई म तेस्रो बुँदामा जान्छु। अनि हामीले हाम्रो मण्डलीको अगुवाहरूको लागि सधैँ आशिष बोल्नुपर्छ। आज श्राप होइन। हामीले कहिले पनि मण्डलीको अगुवाहरूको बारेमा हामीले श्राप बोल्ने होइन, विरुद्धमा बोल्ने होइन, तर आशिषलाई बोल्नुपर्छ। हुनसक्छ त्यो मण्डलीको अगुवाहरू हामीलाई कतिचोटि मन नपर्ने हुनसक्छ, कतिचोटि आज मानिस न हो, कमी कमजोर हुनसक्छ, तर त्यतिखेर तपाईँ र म यस्तो उस्तो भनेर विरुद्धमा बोल्नुभएको साटो हामीले उसको लागि आशिष बोलिदिनुपर्छ। प्रभु, यदि ज्ञानको कमी छ भने मेरो मण्डलीको अगुवाहरूलाई चाहिँ प्रभु ज्ञान र बुद्धिले भरिदिनुहोस् भनेर हामी परमेश्वरसँग भन्नुपर्छ। आमेन। अनि आज यही कुराहरू प्रभुले भन्दै हुनुहुन्छ, हामीले सधैँ हाम्रो मण्डलीको अगुवाहरूको निम्ति अनि सधैँ आशिष बोलिराख्नुपर्छ। आज अगुवाहरूको लागि मात्रै होइन, हाम्रो परिवारको लागि, हाम्रो छोराछोरीको लागि, हाम्रो देशको लागि, हाम्रो मण्डलीको लागि, परिवारहरूको लागि हामी आशिषको शब्दहरू बोल्नुपर्छ। हालेलुया। हाम्रो मुखबाट जब श्रापको कुराहरू निक्लन्छ, याद गर्नु, हाम्रो परमेश्वरको दासहरूले विगत हप्ता हामीले सुनिरहेको थियौँ, श्रापले चाहिँ नि यति साह्रो हाम्रो जीवनमा चाहिँ नि, यति साह्रो हाम्रो जेनेरेसनमा चाहिँ नि नराम्रो असरहरू पुर्याउन पुग्दो रहेछ। तर आज हामीले बुझेका छौँ, अब यो कर्सलाई हामीले कसरी काट्नुपर्छ, यसलाई कसरी हामीले यो हाम्रो पुर्खा वंशले गरेको अब यो श्रापहरूबाट चाहिँ हामी कसरी बाँच्नुपर्छ भन्ने कुराहरू चाहिँ आज बुझेका छौँ। आज पक्कै पनि तपाईँ हामी पश्चाताप गर्छौँ, प्रार्थनामा जान्छौँ। हालेलुया। अनि परमेश्वरले यो कुराहरू भनिरहेको छ, आज हामीले हाम्रो मण्डलीको अगुवाहरूको लागि सधैँ आशिष बोलिराख्नुपर्छ। तपाईँहरूसँग बाइबल छ भने गलाती 6को 6 र 7 पदको वचनलाई म यहाँ पढ्छु। यहाँ यसरी लेखिएको छ, वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्छ। आमेन, हालेलुया। हेर्नुहोस् है, आज यहाँनिर चाहिँ के भन्छ, हामीले हाम्रो मण्डलीको अगुवाहरूको लागि आशिष बोल्नुपर्छ। अनि यहाँनिर 6 पदको वचनमा आएर के भन्नुभयो? परमेश्वरको वचनले भन्दै गर्दाखेरि चाहिँ वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेहरूसँग बाँडचुँड गर्नुपर्छ भनेको छ। जो आज मैले बुझेको, मैले जानेको, मैले कतिवटा कुराहरू मैले अनुभव गरेको कुराहरू आज तपाईँहरूको माझ मैले यो कुराहरू गर्दैछु, आज बाँड्दैछु। मैले परमेश्वरको वचनद्वारा तपाईँहरूलाई मैले भन्दैछु, होइन? आज यही कुरो प्रभुले भन्दै हुनुहुन्छ उहाँको वचनबाट। आज वचनको शिक्षा पाउने हरेकले चाहिँ आफ्नो सबै असल थोकहरू, खराब थोकहरू भन्नु भएन, असल थोकहरू चाहिँ तिमीले एकले अर्कालाई बाँडचुँड गर भनेर प्रभुको वचनले हामीलाई भनिरहेको छ। आमेन। अनि हामीले 7 पदमा हेऱ्यौँ भने परमेश्वरको ठट्टा हुँदैन। हेर्नुहोस् है, धेरैचोटि हामी परमेश्वरलाई नि ख्याल ठट्टा सम्झन्छौँ, परमेश्वरको अगमवक्ताहरूलाई हामी ख्याल ठट्टा सम्झन्छौँ, कतिवटा अगमवाडीहरूलाई हामी तुच्छ ठानी पठाउँछौँ। कतिचोटि हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको मिराकल्सको कामहरूलाई हाँसो र खिल्लीमा उडाइ पठाउँछौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, आज परमेश्वरको ठट्टा हुँदैन। आज धेरै हुन सक्छ, नामको विश्वासहरू छ धेरैजनाले। कतिचोटि आज आत्मिक क्षेत्रमा उनीहरू कतिचोटि परिपक्व नभएको कारणले गर्दाखेरि, उनीहरूले आत्माको कुरालाई नबुझेको कारणले गर्दाखेरि कतिचोटि आज त्यस्तो क्रिस्चियनहरूले चाहिँ कतिचोटि परमेश्वरलाई ठट्टामै उडाइरहेको हुन्छ। तर आज तपाईँ र म चाहिँ परिपक्व विश्वासीहरू हो। तपाईँ र म चाहिँ एउटा परमेश्वरको साँचो सिद्ध प्रभुको वचनलाई बुझेको परमेश्वरको छोराछोरी हो। त्यसकारण प्रभुले आज भन्दै हुनुहुन्छ, परमेश्वरको ठट्टा हुँदैन आज, किनभने यदि हिम्मत हारेनौँ भने, सबै हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ भनेको छ। आज जब तपाईँ र म एउटा मण्डलीको आज अगुवाहरूको लागि, एउटा मण्डली परिवारको लागि, तपाईँ र मेरो छोराछोरीको लागि, आफ्नो परिवारको लागि हामी आशिष बोल्छौँ भने नि तपाईँ र मलाई निश्चय नै उहाँको समयमा हामी कटनी चाहिँ पक्कै नै गर्दो रहेछौँ। के कटनी भन्दाखेरि चाहिँ आनन्दको कटनी, शान्तिको कटनी, मिलापको कटनी, हरेक असल कुराको कटनी हामी गर्दो रहेछौँ। आमेन। आज मण्डलीमा, परिवारमा आज एकदमै यो कुराहरू आज हामीले गरेका छौँ। अनि हामी परमेश्वरको छोराछोरी, यो हाम्रो मण्डलीमा प्रभुमा आज साँच्ची नै म एकदम धेरै हामी आशिषित पनि हुन्छौँ। हाम्रो मण्डलीमा एकदमै आशिषमय हाम्रो आमा बुवाहरू, आशिषमय हाम्रो दाइ दिदीहरू, आशिषमय हाम्रो नानीहरू अनि छौँ है। अनि आज परमेश्वरले चाहिँ हामीलाई यो कुराहरू भनिरहेको छ, जब हामी असल कुरालाई हामीले सही र असल र पवित्र कुरालाई जब हामी रोप्छौँ भने त्यही अनुसारको कट्ने हामी गर्छौँ। खराब कुरालाई हामीले रोप्यौँ भने खराबै कुरा हामी कट्ने गर्छौँ। हामी मेरो नानीको पापा, म, आमा, बोजू हामी बात गर्दै अघि आउँदै थियौँ। अनि केही व्यक्तिहरूको कुराहरू हामीले नराम्रो कुरा होइन, तर आज कतिवटा कुराहरू त्यस्तै हुन्छ, मानिसहरूमा खराब आचरण हुन्छ। अनि खराब आचरण गर्ने व्यक्तिले चाहिँ खराबैको कटनी गरिरहेको हुन्छ। जस्तो हुन्छ नि आज, जस्तो नराम्रो काम, जस्तै आज मान्छेले हत्या गर्ने काम गर्छ भने त्यसको पनि हत्यै भएर मृत्यु हुन्छ कतिचोटि। आज कसैले तपाईँ र मलाई यति साह्रो, यति साह्रो तपाईँ र मलाई निन्दा खेदो गर्छ भने त्यसको जीवन त्यस्तै भएर जान्छ। हेर्नुहोस् है, आज त्यो कुराले चाहिँ अरूलाई मात्रै होइन, तर ऊ आफैलाई नै हानि पुर्याइरहेको हुन्छ। आज त्यही कुराहरू परमेश्वरको वचनले भन्छ। तर हामी श्राप बोल्ने मण्डली होइन, तर आशिष बोल्ने परमेश्वरको छोराछोरी हुनुपर्छ। आमेन, हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसै गरी म 4 बुँदामा जानेछु। हामी सधैँ ख्रीष्टमा समर्पित जीवन जिएर स्थिर बसेर उहाँको राज्यमा बढ्दै जानुपर्छ। आमेन। आज हामी चाहिँ एकदमै यस ख्रीष्टमा चाहिँ के अरे समर्पित जीवन भनेको छ। हामी चाहिँ एकदमै परमेश्वरमा, हामी चाहिँ अघि परमेश्वरको वचनमा भने गलातीको 6 र 7मा परमेश्वरको ठट्टा हुँदैन, परमेश्वरलाई ख्यालठट्टा नसम्झौ, परमेश्वरलाई हामी परमेश्वरको डर भएको साथमा हामी आज परमेश्वरको भवनमा आउँदै गर्दा पनि परमेश्वरको भवनभित्र चाहिँ हामी डर र कम्पको साथ आउनुपर्छ। हितोपदेश 1:7 भन्छ, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। आमेन। आज जब हामी परमेश्वरको हामी हिँड्छौँ, याद गर्नुहोस्, जब परमेश्वरको भयमा हामी हिँड्छौँ भने हामी गलत बाटोमा हामी हिँड्दैनौँ। आमेन। आज पवित्र आत्माले तपाईँ र मलाई यति साह्रो भन्नुहुन्छ हृदयमा, छोरी तैँले यो बाटो हिँड्दै गरेको बाटो चाहिँ नि गलत हो, छोरा तिमीले यो हिँड्दै गरेको बाटो चाहिँ गलत हो, त्यहाँबाट फर्केर आइज, त आज म मेरो बाटो चाहिँ सही र सत्य र पवित्र छ भनेर प्रभु भन्नुहुन्छ। आमेन। अनि आज त्यही कारणले गर्दाखेरि आज हामी समर्पित हुनुपर्छ। हामी धेरैचोटि ख्रिस्टमा विश्वासी भएको वर्षौँ भयो, हामी क्रिस्चियन भएको वर्षौँ वर्ष भयो, 10 वर्ष, 11 वर्ष, 20 वर्ष, 15 वर्ष, 5 वर्ष, 10 वर्ष, 2 वर्ष, 3 वर्ष, तर के हामी भन्दै गर्दाखेरि हामी समर्पित जीवन जिउन सकिरहेको हुँदैनौँ। हामी धेरैचोटि हामी जस्तो हिजो जिएको जीवन त्यस्तै आज, फेरि भोलि पश्चाताप गर्छ, फेरि पर्सिको दिन त्यस्तै, अनि त्यस्तो खालको पश्चाताप पनि फेरि प्रभुले सहनु हुँदो रहेछ है। पश्चाताप भनेको चाहिँ जब हामी साँचो रीतिले प्रभुसँग, प्रभु मैले यो कामलाई गल्ती गरेँ, यो काम चाहिँ मैले यो बाटो चाहिँ मेरो गलत रहेछ, यो कुरा चाहिँ सही होइन रहेछ, यो कुरा चाहिँ गलत रहेछ प्रभु, आजदेखि चाहिँ यो बाटोबाट, यो असत्य कुराहरूबाट चाहिँ म अब प्रभु अब छुट्टिँदैछु, म निस्किन्छु यहाँबाट चाहिँ, अब म कहिले पनि यो बाटो, यो गलत बाटोलाई चाहिँ म पक्रेर हिँड्दिनँ प्रभु, मलाई क्षमा गर्नुहोस् भनेर जब तपाईँ र मैले क्षमा मागेर पश्चाताप गरेर अनि भोलिदेखि हामी त्यो व्यवहार गर्दैनौँ भने चाहिँ साँचो पश्चाताप चाहिँ त्यो रहेछ। तर आज हामीले साँचो पश्चाताप गर्छौँ भन्छौँ, तर आज पश्चाताप गर्छौँ, भोलि त्यही गल्ती गर्छौँ, भोलि फेरि पश्चाताप गर्छौँ, पर्सिको दिन हामी त्यही त्यस्तो अनुभव चाहिँ यो चाहिँ मलाई पनि भएको थियो। हालेलुया। अनि त्यस कारणले आज हामी समर्पित प्रभुमा ख्याल ठट्टाको जीवन होइन, लैलैको जीवन होइन, हो कि होइनको जीवन होइन, तर समर्पित जीवन प्रभुमा हामीले जिउन आवश्यक छ। र स्थिर भनेको छ। हामी धेरैचोटि अलिकति के भयो हामी बाङ्गिन्छौँ, कतिचोटि हामी के भयो अलिकति हामी चर्चै आउनु छोड्छौँ, कतिचोटि हामी रिसाउन थाल्छौँ, हामी गनगन गर्न थाल्छौँ, यो त्यो भनेर कम्प्लेन गर्न थाल्छौँ। तर परमेश्वरको वचनले भन्छ स्थिर बसेर तिमीहरू चाहिँ के गर, आफ्नो स्थिर बसेर उहाँको राज्यमा बढ्दै जाऊ भनेको छ। आज यो स्थिरको विषयमा पनि मेरो जीवनमा गवाही नै छ। मेरो जीवनमा पनि धेरै कुराहरू भएको हो, तर म कहिले पनि आज ढल्पलिन सकिनँ। आज मेरो परमेश्वरलाई धन्यवाद, मेरो श्रीमानलाई प्रभुले यति धेरै आज माथि पुर्याउनु भएको छ। अनि तपाईँहरूले पनि यति साह्रो उहाँको लागि प्रार्थना गरिदिनु भयो। अनि उहाँलाई थाहा छ, उहाँले अहिले गवाही बाँडेर हिँड्नुहुन्छ। मलाई यति खुसी लाग्छ, म यस्तो मान्छे थिएँ, म त्यस्तो मान्छे थिएँ भनेर अरू दासहरूलाई भन्दै गर्दाखेरि मलाई खुसी लाग्छ। प्रभु धन्यवाद, किनभने मेरो श्रीमानलाई तपाईँले आज यस्तो व्यक्ति बनाउनु भयो भनेर मलाई त्यो गर्व लाग्छ है। अनि आज साँच्चै त्यो बेलामा भन्नु हो भने आज उस्तै खालको श्रीमती थियो भने बेसलाइट पक्कै हुन्थ्यो होला, त्यहाँ स्थिर हुन्थेन होला। तर म स्थिरै बस्न तयार गरेँ। मैले उहाँलाई यहाँसम्म पनि भने ठिक छ, हजुरले जे गर्नु मन लाग्छ गर्नुहोस्, तर म प्रभु र मेरो एउटा छोरी दिदीको छोरा थिएन, छोरी छ, बोजू आमा छ, म हिँडी नै रहन्छु भनेर म स्थिर बसेँ। मलाई सबैले त्यागोस्, मलाई वास्ता कसैले नगरोस्, चाहे मलाई श्रीमानले, चाहे छोराछोरीले, चाहे मलाई बाबुआमाले त्यागोस्, तर प्रभु तपाईँको निम्ति चाहिँ म स्थिर भएर बस्न सकौँ भनिकन जब मैले यो कुराहरू अठोट गरेर म हरेक दिन अघि रुँदै रुँदैको कुराहरू थियो नि, भजन सङ्ग्रह आज 25-26 को पदहरूमा जब रुँदै रुँदै मैले त्यो बिउहरूलाई रोप्न थालेँ, तब परमेश्वरले आज हाँस्दै हाँस्दैको कटनीहरू मेरो जीवनमा प्रभुले फर्काउनु भएको छ। हालेलुया। अनि आज हामी स्थिर बस्नु आवश्यक छ विश्वासी हाम्रो जीवनमा। आज हो परमेश्वरको छ कतिजना, मलाई लाग्छ आज हाम्रो नानी कमला र विमला बहिनीहरू एकदम बालक छ उहाँहरू यो राज्यमा। अनि त्यसमा सँगसँगै सेकेन्डमा हाम्रो भाइ बहिनी पनि आज त धेरै त्यसो त निकै परिपक्व नै भइसक्नु भएको छ। तर पनि म एउटा कुरा उत्साह गराउन चाहन्छु, हाम्रो जीवनमा नि यस्तो कुराहरू यति साह्रो आउँछ। जब तपाईँ परमेश्वरको राज्यमा गएर आत्माको फल फलाउन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा यति साह्रो झटरा आउनु थाल्छ। थाहा छ त्यो चाहिँ कहीँबाट होइन, घरभित्रैबाट आउँछ। तर तपाईँ चाहिँ स्थिर बस्नुपर्छ। आमेन। अनि आज परमेश्वरको वचनले चाहिँ यो कुराहरू भनिरहेको छ। अनि आज मत्ती 6:33 पदको वचनले म सधैँ मेरो नानीहरूलाई भन्ने गर्छु, अनि म सधैँ हाम्रो परिवारमा भन्नेछु, परमेश्वर पहिलोचोटि तिमीहरूले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर, अनि सबै कुरा चाहिँ तिमीहरूको पछि थपिनेछ। आमेन। आज जब हामी स्थिर भएर, जब विश्वासमा दरिलो भएर, जब हामी समर्पित भएर परमेश्वरको राज्यमा हामी अघि बढिबस्छौँ भने त्यो कठिनै परिस्थितिमा पनि जब तपाईँ र म अघि बढिबस्छौँ भने नि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले नि उहाँको जब त्यो चाहिँ के हो त, परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गरेको हो नि त तपाईँ र मैले। अनि त्यो खोजीको पछि चाहिँ परमेश्वरले तपाईँ र मेरो पछि चाहिँ के राखिदिनु भएको रहेछ? आशिषकै आशिषको कुराहरू हामीलाई राखिदिनु भएको रहेछ। आमेन। आज आशिष भन्दै गर्दा पैसाको कुरालाई मात्रै नसोच्नुहोस् है। हाम्रो जीवनमा, शरीरमा, जीवनमा स्वस्थ हुन्छ, हाम्रो नानीहरू सधैँ असल भएर हरिभरो भएर हाम्रो नानीहरूलाई ज्ञान र बुद्धिले भरिपूर्ण पार्दै हाम्रो जीवनमा परिवारमा शान्ति र आनन्दले भर्दै एकतामा बाँधेर जब एउटा मिलापमा, शान्तिमा, परिवारमा, मण्डलीमा, यो नै आशिष हो। आमेन। आज परमेश्वरको वचन एक भन्छ, तपाईँ र मेरो कमाइहरूमा प्रभुले आशिष दिन थाल्नुहुन्छ। आज धेरैचोटि हाम्रो कमाइहरूमा पनि तलमाथि हुनसक्छ। अनि म पापालाई भनिरहन्छु, मेरो पापा नानीको बाबालाई, अनि उहाँको अहिले कामको स्केजल साँच्चै भन्नुपर्छ नि तल र माथि भइरहेको छ। अनि उहाँको कतिवटा स्केजलको तल टाइमहरू मिलिरहेको छैन। अनि उहाँकै निम्ति भनेर हामीले आइतबारको दिन सङ्गतिलाई विशेष हामीले गऱ्यौँ, तर फेरि उहाँलाई भोलि बिहानदेखि नै बोलाएको कुराहरू रहेछ। अनि त्यो भइरहेछ। तर पनि मैले उहाँलाई के भन्छ, उहाँ चाहिँ यस्तो यस्तो बनाइराखेको छ स्केजल भनेर घरिघरि उहाँ यो गर्नु खोज्नुहुन्छ। अनि म चाहिँ पापा लु फ्याट्टै गनगन नगर्नु, रिस नगर्नु, सबै कुरा परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ भन्दै म चाहिँ अनि अब आवरहरू पनि घटिरहेछ, घर लिइरहेको छु, आवरहरू घटिरहेछ, तर पनि धन्यवाद प्रभु, आनन्दित नै हुनुहोस् है भनेर मैले उहाँलाई भनिरहेको छु। अनि मैले प्रार्थना पनि गरिरहेको छु। अनि तपाईँहरूले पनि प्रार्थना गरिदिइराख्नु भएको छ, धन्यवाद। अनि साँच्चै नै परमेश्वरको वचन छ, परमेश्वरको राज्य र धार्मिकतालाई प्राप्त गर्नका लागि तपाईँ र मैले कठिनै कुराहरूबाट भएर जानुपर्छ। अनि जब त्यो कुराहरूबाट भएर जान्छौँ, तपाईँ र मेरो त्यो पछि चाहिँ परमेश्वरले आशिषको कुराहरूलाई राखिदिनु भएको छ। आमेन, हालेलुया। अनि त्यसै गरी म त्यो अवस्थामा पुगेँ, म यहाँसम्म टुक्रेँ। आज म, मेरो परिवार, हजुरहरू सबैजना हामी मण्डली त्यो अवस्थामा पुग्यौँ। तर परमेश्वरले भन्नुहुँदो रहेछ, आज प्रभुमा तिमीहरू चाहिँ सधैँ आनन्द गर। म फेरि पनि भन्छु, तिमीहरू आनन्द गर। आमेन, हालेलुया। अनि यसकारण आज हामी कति आशिषित छोराछोरीहरू छौँ आज यो मण्डलीमा। अनि आज मलाई एकदमै विश्वास छ, हाम्रो मण्डली अब घट्ने होइन, बढेर जानेछ। हाम्रो मण्डली चाहिँ आशिषित भएर जानेछ। मलाई योभन्दा अगाडि मलाई लाग्छ, मलाई थाहा छैन, त्यो दर्शन हो, सपना हो, दर्शन हो मलाई, तर हरेक घडी हरेक घडी मलाई त्यो जब पनि म मण्डली भनिसक्दाखेरि मलाई त्यो मेरो माइन्डमा त्यो सपना आइरहन्छ। अनि पक्कै पनि परमेश्वरले तपाईँ र मलाई यो मण्डलीलाई चाहिँ नि चट्टानमाथि बसालिसक्नु भएको छ। आमेन। किन म यो कुरा भन्दैछु भने आज विगत जब हामी मण्डलीमा थियौँ कोही हामी सबै परिवार, अनि त्यो समयमा मलाई एक दिन यस्तो प्रकारको सपना प्रभुले दिनुभयो। मलाई लाग्छ परमेश्वरले नै मलाई दिनुभएको हो। अनि यो मण्डली चाहिँ अनि म मेरो कुमार भाइको गाडी चाहिँ अनि यो चाहिँ यति साह्रो ठुलो ठुलो ढुङ्गाको चट्टानमाथि चाहिँ यो चर्च थियो। अनि चर्च थियो। अनि तपाईँ हामी सबै नै को को थियौँ त्यहाँनिर। अनि आमा शर्मा आमालाई याद छ, अनि उहाँको परिवार को को हुनुहुन्थ्यो। अनि त्यहाँदेखि एकदमै अनि कुमार भाइको गाडी चाहिँ यस्तो ओह्रालोमा ओह्रालो ओह्रालोमा छ भन्छ अरे, तर भरे कुमार भाइ र मैले चाहिँ त्यो गाडीलाई टपक्कै टिपेर लगेर बोकेर तल तेर्सो बाटोमा ठ्याक्कै राख्यौँ। अनि दादाहरू अनि आमाहरूको त्यहाँ मण्डली नि दाजु र हाम्रो दाईहरू चाहिँ सबै यहाँ माथि छ भन्छ अरे। अनि तलबाट मैले यसो गरेर गाडी राखेर उँभो हेरेको अरे त यो चर्च त यति साह्रो ठुलो ठुलो ढुङ्गाको माथि चट्टानमाथि यति माथि देखेँ मैले है। अनि जब जब पनि म मण्डलीको कुरा गर्छु मलाई त्यो सपनाहरू याद दिलाइदिनुहुन्छ। मलाई लाग्छ परमेश्वरले मलाई दर्शन दिनुभएको थियो। अनि आज हामी यो मण्डलीमा चाहिँ आज हामीलाई थाहा छ है, मत्ती 16 अध्यायको 18 होला, हाम्रो मण्डली चाहिँ चट्टानमाथि स्थापित भएको छ। आमेन। आज हामीलाई परमेश्वरले आज साँच्चै नै चट्टानमाथि बसाल्दै हुनुहुन्छ। हामी धेरै प्रार्थना गर्ने, आज एकले अर्काको निम्ति सहायता पुर्याउने परमेश्वरको छोराछोरी भएका छौँ। आमेन, हालेलुया। मानिस न हो, कहिलेकाहीँ कमी कमजोर तल माथि हुन सक्छ, तर हामी एकले अर्कालाई बुझ्दै एकले अर्काको निम्ति यसरी नै उत्साह, प्रोत्साहन, हौसला, एकअर्कामा सल्लाह सुझाव दिँदै प्रभुको राज्यमा बढ्नु अति आवश्यक छ। आमेन। अनि आज त्यसै कारण प्रभुले भन्नुभयो, हाँस्दै रमाउँदै परमेश्वरको राज्यमा तिमीहरू अघि बढ्दै जाऊ। हालेलुया। अनि छमा पढ्छु, चर्चित हुने जालमा फस्नुहोस् भनेको छ। अनि आज हामी विभिन्न कुराहरूको, आज हामी धेरैचोटि हामी विभिन्न प्रकारको जालहरूमा फस्ने कुराहरू हुन्छ, तर आज यहाँनिर प्रभुको चर्चित हुने जालमा नफस्नुहोस्। हामी धेरैचोटि हामी चर्चित हुन खोज्छौँ, हामी मै हुँ भन्न खोज्छौँ, हामी म जस्तो कोही छैन, म जस्तो व्यक्ति कोही छैन भन्ने कुराहरूमा हामी जान्छौँ, तर वास्तवमा परमेश्वरले त्यस्तो प्रकारको जालमा तिमीहरू नफस्छौ भनेको छ। आज हामी त्यो व्यक्तिहरू पनि होइनौँ, किनभने परमप्रभु परमेश्वर चाहिँ नि कति भलो परमेश्वर हुनुहुन्छ, होइन? आज परमेश्वरले उहाँको सब समयमा सबै कुरा ठिक गर्नुहुन्छ, जो आज तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो परिवारमा प्रभुले यो काम गर्नुभएको छ। हालेलुया। आज हामी त्यो घमण्डी भएर, हामी त्यो हटी भएर हामी चर्चित हुन पर्छ, म चर्चित हुनुपर्छ भन्ने होइन, तर परमेश्वरको वचनले तपाईँ र मेरो एउटा शब्दले जब एकजनाको हृदयलाई छुन्छ, त्यो नै सबैभन्दा ठुलो प्रभुको महान काम हो। हालेलुया। अनि आज यो कुरा छ, साथले भन्छ, म अनि तपाईँ मण्डलीको लागि आशिषित हुनलाई चोटहरूमाथि विजय हुनुपर्छ। आमेन, हालेलुया। आज म अनि तपाईँ मण्डलीको लागि आशिषित व्यक्ति बनिनुको लागि चाहिँ के अरे, चोटहरूमाथि विजय हुनुपर्छ। आज तपाईँ र म त्यो चोटहरूबाट विजय भएको मण्डली हो। हालेलुया। ताली बजाउनुहोस् न परमेश्वरलाई। हालेलुया। आज हामी साँच्चै नै त्यो चोटहरूबाट भएर हामी गएको मण्डली हो, त्यो कष्टहरूबाट भएर गएको मण्डली हो, हामी त्यो पीडाहरूबाट भएर गएको। तर याद गर्नुहोस् कि यति साह्रो मैले चाहिँ यो कुरालाई मैले एउटा आशिषलाई पाएको छु। जब तपाईँ र म चोटको बाटो भएर जान्छौँ नि, तब अझै तपाईँ र म चाहिँ परमेश्वरमा परिपक्व हुन हामीलाई परमेश्वरले त्यो शक्ति दिनुहुँदो रहेछ, त्यो बल दिनुहुँदो रहेछ, त्यो ज्ञानहरू हामीलाई दिनुहुँदो रहेछ। अनि आज तपाईँ र म चाहिँ नि त्यो चोटहरूमाथि विजय भएको मानिसहरू हौँ, तपाईँ र म हारेको व्यक्तिहरू होइन। हालेलुया। आज हाम्रो परमेश्वरले कुरा छ। अनि तपाईँ मण्डलीको लागि आफ्नो मण्डलीको लागि म 7मा भन्दैछु, सरी 8मा, आफ्नो मण्डलीको लागि सधैँ विश्वासको वचन बोल्नुपर्छ। आज हामी मण्डलीमा वचन बोल्दै गर्दाखेरि वचनद्वारा धेरैचोटि हामी घोस्ने पेस्ने कुराहरू हामी कतिचोटि भन्छौँ, तर परमेश्वरको वचन बोल्दै गर्दाखेरि विश्वासको वचन, त्यो वचनले चाहिँ आज एकले अर्काको हृदयलाई छुनुपर्छ। अनि त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा छुटकारा आउनुपर्छ, स्वतन्त्र आउनुपर्छ, शान्ति आउनुपर्छ। तर कसै वचन बोल्दै गर्दाखेरि जब हामीलाई अशान्ति फिल हुन्छ भने चाहिँ आज त्यो चाहिँ विश्वासको वचन होइन। आज हामीले चाहिँ विश्वासको वचन बोल्नुपर्छ। अनि यहाँनिर 8 पदको वचनले त्यही भनिरहेको छ, आफ्नो मण्डलीको लागि सधैँ विश्वासको वचन बोल्नुपर्छ। गलाती 6 अध्यायको 6 र 9ले यही कुरा भन्छ। म छिट्टो छिटो गइरहेको छु ल, एकदमै मलाई थाहा छ समय गयो। अनि 6 र 9मा यसरी लेखिएको छ, सरी, गलाती 6 को 6 देखिको 9 पदसम्ममा मैले अघि पनि पढेँ यहाँनिर, तर म 9लाई भन्नेछु। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समय, मैले अघि नै पढेँ यो वचन होइन, आज हामी ठिक समयमा हामी कटनी गर्छौँ। भलाइ गर्ने काममा चाहिँ तपाईँ र म थाक्नु हुँदैन। धेरैचोटि हामी भलाइको काममा हामी थाक्छौँ, तर थाक्नु हुँदैन रहेछ है। आज तपाईँ र मेरो जीवनमा, परिवारमा, मण्डलीमा आशिष बोक्नुपर्छ भने भलाइको काम गर्नमा हामी कहिले पनि थाक्नु हुँदैन रहेछ। हालेलुया। अनि आज यही कुराहरू प्रभुको वचनले भन्छ, 9 पदले भन्छ, मानिसहरूका हामी परमेश्वरको प्रेम, परमेश्वरको वचन लिएर जानुपर्छ। अघि भने नि मैले, आज कसैले हामीले देख्दै गर्दाखेरि तपाईँ र म भित्रबाट परमेश्वरको प्रेम देखिनुपर्छ। तपाईँ र मेरो जीवनद्वारा चाहिँ परमेश्वरको आज यीशुको आज मुहारलाई अरू व्यक्तिहरूले देख्नुपर्छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ तपाईँ र मेरो आचरणले, तपाईँ र मेरो व्यवहार र तपाईँ र मेरो आज सही आज व्यवहारले चाहिँ अरूले चाहिँ हामीलाई हाम्रो जीवनमा चाहिँ यीशु झल्केको देख्नुपर्छ। हाम्रो जीवनमा चाहिँ के देख्नुपर्छ? परमेश्वरको प्रेम उनीहरूले देख्नुपर्छ। हालेलुया। अनि आज त्यही कुरा प्रभुले भनिरहेछ। 10ले भन्छ, मानिसहरूलाई मण्डलीमा बोलाउनु पर्छ भनेको छ। आज हामीले बोलाइरहेको छौँ, हामीले हाम्रो आफन्तहरूलाई, हाम्रो परिवारहरूलाई आज केही पर्दा होस् चाहे नपर्दा होस् हामीले भनिराखेको छौँ, उहाँहरूलाई आउनुहोस् है हाम्रो मण्डलीमा, आज वचन सुन्नुहोस् है प्रभुको बारेमा यस्तो भनेर जब हामी त्यो भन्छौँ, त्यो पनि एउटा सुसमाचार हो, त्यो पनि प्रभुको काम हो। तपाईँ त्यत्तिकै मण्डलीमा आशिषित व्यक्ति बनिनु चाहनु हुँदा हुन्छ, यदि हुन्छ भने एउटा मण्डलीमा एउटा आशिषित व्यक्ति बनिनु चाहनु चाहनुहुन्छ भनेदेखि चाहिँ आज हामीले यो आजको वचनअनुसारको जीवन हामीले जिउन आवश्यक छ, होइन? आज हामी मण्डलीमा म आशिषित हुन्छु भनेर मैले अघि नै म आफै मात्रै मै मै भनेर हिँड्छु भने, अरूलाई म याद गर्दिनँ, टेक केयर गर्दिनँ, वास्ता गर्दिनँ भने यो मण्डलीको आशिषित व्यक्ति म बनिन सक्दिनँ। तर मण्डलीको आशिषित व्यक्ति बनिनको लागि चाहिँ आज हामीले एक ठाउँ बसेर मात्रै होइन, तर परमेश्वरको लागि हामी कुद्नु पनि पर्दो रहेछ, दौडिनु पनि पर्दो रहेछ, गर्नु पनि पर्दो रहेछ, बोलेर मात्रै होइन, व्यवहारमा उतार्नु पनि पर्दो रहेछ। त्यो व्यक्तिहरू चाहिँ मण्डलीको आशिषित व्यक्तिहरू। हालेलुया। अनि आज हामी त्यो मानिसहरू, त्यो व्यक्तिहरू, मैले अन्तिम पद अनि बुँदालाई निरन्तर प्रभुको काममा दिइरहनुहोस्। तपाईँ र मैले दिइरहेका छौँ। जब हामी परमेश्वरको कामको निम्ति, जब हामी परमेश्वरको आज्ञालाई आज हामी पालन गरिकन परमेश्वरको निम्ति हामीले कमाएको फलहरूद्वारा दशांशलाई, भेटीलाई इमान्दारीपूर्वक उहाँको भण्डारमा हामी ल्याउँछौँ। निरन्तर रूपमा परमेश्वरको लागि दिइराख्नुपर्छ हामीले। हालेलुया। आज यो दिएको विषयमा धेरै अरू छ वचन। यो दिने विषयमा मैले तपाईँलाई विगत अगाडि पनि मैले घरेलु सङ्गतिमा बोलेको थिएँ। मेरो जीवनमा धेरै ठुलो गवाही हो। म यति साह्रो परमेश्वरलाई दिनु भनेपछि म हरेक घडी मेरो छोरीलाई, छोरालाई पनि म सिकाइरहन्छु, यस्तो दिनु भन्ने कुरा चाहिँ यो हो। जब हामी दिन्छौँ अनि मात्रै हामीलाई आउँछ। जब हामी दिँदैनौँ भने चाहिँ हामीलाई आशिषहरू रोकिन्छ। म यो कुरा चाहिँ मेरो जीवनमा एउटा ठुलो गवाही छ। तपाईँहरूले सुन्नुभयो मण्डलीले कतिवटा कुरा। अनि आज मैले यतिसम्म पनि मैले गरेको छु प्रभुमा है। आज त्यस कारणले गर्दाखेरि आज हामी मण्डलीमा आशिषित व्यक्ति बनिने एउटा असल प्रभुको छोराछोरी हुनुपर्छ भनेदेखि चाहिँ आज हामी सधैँभरि आज परमेश्वरको है, चर्चले मेरो लागि के गर्छ, आज म होइन, तर म चर्चको लागि के गर्न सक्छु, मेरो मण्डलीको लागि म के गर्न सक्छु, मेरो चर्चमा आज यस्तो कुराहरू भइरहेको छ, मैले पैसाले सहायता पुर्याउन सक्दिनँ, मैले दिएको कुराले कतिवटा कुरा दिने कुराले म सहयोग पुर्याउन सक्दिनँ, तर म प्रार्थनाले सहयोग पुर्याउन सक्छु मेरो मण्डलीलाई। मेरो मण्डलीमा मेरो अगुवाहरू कमी कमजोर हुँदैछ भने प्रभु, आज मेरो मण्डलीको अगुवाहरूलाई यो ज्ञान र बुद्धि र शक्तिमा डोर्याइदिनुहोस्, म प्रार्थना गर्न सक्छु। आज हामीले यो कुराहरू हामीले बोक्नुपर्छ। अनि जब त्यो कुरा हामी बोक्छौँ, यो मण्डलीमा तपाईँहरूमा आशिषित मात्रै होइन, दोब्बर तेब्बर आशिषको व्यक्तिहरू हामी बनिन्छ। आमेन। हालेलुया, हालेलुया। हुन्छ, मलाई आशा छ तपाईँहरू पक्कै पनि आजको वचनद्वारा आशिषित हुनुभयो। अनि आजको यो वचन म यहाँ राख्न चाहन्छु। मैले छिटो छिटो बोलेँ किनभने मलाई थाहा छ समय कुद्यो, अनि मलाई हेर्दै हुनुहुन्छ कतिजनाले, अनि समय आज बिजी पनि छौँ। अनि हुन्छ, यो समय।